सरकारले लाइसेन्स त दिएको छ, हामी कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि लाइभ प्रत्यक्ष चाहिँ हामी प्रदर्शन नै गर्छौँ यो विषयमा। पानीको पिएचदेखि त्यसको टोटल डाइल्युट सोल्युसन भन्छ, त्यसको चाहिँ त्यसमा भएको सूक्ष्म चाहिँ अखाद्य घुलनशील पदार्थहरू, नचाहिने पदार्थहरूको कुरोहरू, त्यसमा चाहिँ इलेक्ट्रिक कन्डक्टिभिटीको कुरो गर्छ र देखाउँछौँ। हामी चाहिँ प्रत्यक्ष प्रदर्शन गर्छौँ त्यो विषयहरू। त्यो कसैले पनि नकार्न सक्दैन, किनभने त्यो लाइभ डेमोन्स्ट्रेसन गरिसकेपछि पानीको पिएच प्याकेजिङ गरेको पानीको पिएच हेर्दै गर्दाखेरि, हामीले बोटलिङ गरेको पानीको पिएच हेर्दै गर्दाखेरि जारको पानी र मिनरल वाटर भनेर भनिएको छ, हामीले मिनरल वाटर भनेर लेख्न दिँदैन लाइसेन्स दिँदाखेरि पनि सरकारले, त्यो ड्रिङ्किङ वाटर भनेर बोटलिङ गरिएको छ। हामी माग्दाखेरि अलि बढी नै चलाक जान्ने भएर मिनरल वाटर भनेर माग्छौँ। हामीले कुवाको पानी, धाराको पानी, झरनाको पानी हेर्दै गर्दाखेरि यसको न्युट्रल पिएच भनेको 7 हुनुपर्छ, त्योभन्दा तल आउने बित्तिकै एसिडिक हुन्छ। जसो 4, 4.5 आयो भने त्यो पिएच चाहिँ त्यसलाई चाहिँ एसिडिक मानिन्छ, अम्लीय मानिन्छ। 8, 9 हुँदै माथि गयो भने चाहिँ त्यसलाई चाहिँ क्षारीय मानिन्छ। झरनाको पानी, कुवाको पानी, हामीले हिजो प्रयोग गर्दै गरेको मूलबाट निस्केको धाराको पानीको चाहिँ पिएच सबैभन्दा बढी हेर्नुपर्ने पिएच चाहिँ 7.5 देखि 9 सम्म पिएच भेटिएको छ। पानीको महत्त्व खानाको, हामीले लिँदै गर्ने अक्सिजन, श्वास प्रश्वासको लागि लिँदै गर्ने अक्सिजन पछाडिको खानाभन्दा बढी महत्त्व पानीको छ हाम्रो शरीरमा। लगभग लगभग हाम्रो शरीर 72% पानी छ हाम्रो शरीरमा। यदि हाम्रो शरीरलाई कागती निचोरे जस्तो निचोर्ने भने, यसको चाहिँ फ्लुइडहरू, सबै फ्लुइडहरू निकाल्ने हो भने 72% सम्म पानी यानि कि लिक्विड छ। यो प्राकृतिक रूपमा हामीले सबभन्दा पहिले ध्यान दिनुपर्ने कुरा चाहिँ भाँडाकुँडा नै हो। एउटा ढलौटका कसौडी, किटका कराईहरू दुध पकाउनको लागि, तताउनको लागि र तरकारी र दाल बनाउनको लागि, गेडागुडी भिजाएर राखेको गेडागुडी पकाउनको लागि र विभिन्न खालका अचारहरू बनाउनको लागि किटको कराई जुन प्रयोग गरिन्थ्यो ती सकारात्मक भाँडाहरू हुन्। प्रेसर कुकरमा र राइस कुकरमा सिट्ठी लगाएर र बिजुलीको माध्यमबाट पकाएर खाँदाखेरि लगभग लगभग खाद्य तत्त्वको पोषक तत्त्व जुन छ, न्युट्रिसनल भ्यालु चाहिँ लगभग 87% सम्म नष्ट हुन्छ भन्ने।
यतिखेर हामीसँग हुनुहुन्छ अकुपञ्चर विज्ञ तथा प्राकृतिक चिकित्सक दीपक वाग्ले। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर, अब अहिले खानपानकै चर्चा छ सबैतिर।
हजुर,
मान्छेहरूको खानपान, रहनसहन, बोलीचाली, आहार विहार बिग्रियो भन्छन् हैन। अहिले नेपालीको त तहस नहसै भयो भन्ने चर्चा पनि छ, त्यस्तो सुनिन्छ, सुनाउँछन्। बिग्रिया हो सर नेपालीको आहार विहार, खानपिन शैली?
खानामा दुई तिनवटा कुरोहरू सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरोहरू। एक नम्बर, खानाको स्रोत, खानाको आएको स्रोत के हो, त्यो ओरिजिन फर्ममा अथवा चाहिँ प्राकृतिक रूपमा उत्पादन भएर आएको छ कि छैन, र त्यसलाई चाहिँ फेरि प्रशोधन गरेर इन्डस्ट्रियल प्याकेजिङहरू गरेर बजारमा ल्याइएको छ भने त्यो खाना फरक पर्छ। सबैभन्दा पहिला त भान्सामा प्रयोग गर्ने भाँडाकुँडा, जुन पकाउनको लागि प्रयोग गर्ने भाँडाकुँडा अलि बढी ध्यान दिनुपर्ने छ हामीले नेपालीहरूले, किनभने हामीसँग 35-40 वर्ष अगाडि हाम्रो हजुरबा बुवाहरूको पुस्तामा पनि हामीसँग त्यस्ता भाँडाकुँडाहरू थिए जुन पोजिटिभ एउटा चाहिँ सकारात्मक भाँडाकुँडाहरू पकाउनको लागि प्रयोग गरिन्थ्यो। जस्तै त्यसमा चाहिँ हामी ढलौटका कसौडीहरू प्रयोग गरिन्थ्यो हामीले। त्यो ग्रुप टाइपको चाहिँ एउटा चाहिँ कुवा जस्तो चाहिँ एउटा ग्रुप टाइपको ग्रुप शैलीको चाहिँ भाँडाकुँडाहरू थियो त्यो कसौडीहरू। कसौडीमा विशेष गरी खाना, विशेष गरी हामी नेपालीहरूको विशेष पहिलेदेखि नै चलन भात नै बढी खाने चलन, त्यो पनि फेरि केही पिठो ढिँडो पनि, अब मकै कोदोको पिठो ढिँडो पनि प्रयोग गर्ने पहिलादेखि थियो। यो प्राकृतिक रूपमा हामीले सबभन्दा पहिले ध्यान दिनुपर्ने कुरा चाहिँ भाँडाकुँडा नै हो। एउटा ढलौटका कसौडी, किटका कराईहरू दुध पकाउनको लागि, तताउनको लागि र तरकारी र दाल बनाउनको लागि, गेडागुडी भिजाएर राखेको गेडागुडी पकाउनको लागि र विभिन्न खालका अचारहरू बनाउनको लागि किटको कराई जुन प्रयोग गरिन्थ्यो ती सकारात्मक भाँडाहरू हुन्।
पछिल्लो समयमा हामीले ती भाँडाकुँडाहरू गुमायौँ। त्यसमाथि फेरि तामाका पित्तलका भाँडाहरू पानी राख्नको लागि अथवा चाहिँ खाना राख्नको लागि पनि प्रयोग गरिन्थ्यो। कतिपय घरहरूमा अब चाहिँ समृद्ध ठाउँहरूमा चाहिँ फेरि चाँदीको भाँडाहरू, जुन सिल्भर भनिन्छ अङ्ग्रेजीमा, सिल्भरका भाँडाहरू पनि राख्ने गरिन्थ्यो। तर अहिले आएर पछिल्लो समयमा जसलाई सिल्भर भनेर हाम्रो दिमागमा भरिएको छ त्यो बक्साइड धातु हो। त्यो पृथ्वीको गर्भमा भएको सबैभन्दा बढी भएको धातु बक्साइड धातु, त्यो चाहिँ आल्मुनियम हो। त्यो हामीलाई थोपरिएको छ यो सिल्भर भनेर, यो सिल्टेलाई चाहिँ हामीले सिल्भर भनिरहेका छौँ, त्यो होइन। सिल्भर भनेको अङ्ग्रेजीमा चाँदी हो, नेपालीमा भन्ने हो भने। हामी त्यो अर्थमा पनि हामी चुकिरहेका छौँ, हामी भ्रममा छौँ। आल्मुनियम धातुबाट बनाइएको भाँडाकुँडाहरू अधिकांश पकाउनको लागि प्रयोग भइरहेको छ आजको दिनमा। र केही अनुसन्धान खोजहरूबाट र इन्डियन लगायतको अरू नेचुरल साइन्टिस्टहरूको, केमिस्टहरूको दाबी अनुसार भन्ने हो भने अहिले प्रयोग भइरहेको आल्मुनियमको भाँडाकुँडाहरूमा प्रेसर कुकरमा र राइस कुकरमा सिट्ठी लगाएर र बिजुलीको माध्यमबाट पकाएर खाँदाखेरि लगभग लगभग खाद्य तत्त्वको पोषक तत्त्व जुन छ, न्युट्रिसनल भ्यालु चाहिँ लगभग 87% सम्म नष्ट हुन्छ भन्ने दाबी छ।
भनेपछि हामीले जुन खानामा पाइने पोषक तत्त्व चाहिँ नष्ट गरिरहेछौँ, होइन?
हजुर, बिल्कुलै।
भनेपछि हामीले विष सेवन पो गरिरहेछौँ कि क्या हो?
अब यसलाई खाना बिग्रियो, खानाको पोषक तत्त्व नष्ट भयो, जम्मा 12-13% वरिपरि 15% मात्रै खानेकुराको खाद्य तत्त्व, पोषक तत्त्व, सूक्ष्म चाहिँ खालको चाहिँ पोषक तत्त्वहरू बाँकी रह्यो भन्ने कुरो हो यो। यसैलाई खाना बिख खाइरहेछौँ भन्न त त्यति धेरै मिल्दैन, तर पनि बक्साइड धातु आल्मुनियमको भाँडामा पकाउँदै गर्दाखेरि हाम्रो शरीरमा अहिले हाम्रो शरीर चाहिँ पञ्चतत्त्वले बनेको शरीर भनिन्छ हामी, त्यो चाहिँ हो नै फेरि। र पञ्चतत्त्वले बनेको शरीरमा पनि सूर्यको तेज, हावा, आकाश तत्त्व, वायु तत्त्व, पृथ्वी तत्त्व र जल तत्त्व, यो सबै शरीरमा पनि छ जुन ब्रह्माण्डमा छ।
हो।
र यसैको आधारमा हेर्ने हो भने अहिलेसम्म पत्ता लगाएको लगभग 118वटा तत्त्वहरू, इलिमेन्टहरू पत्ता लागेको छ, तर अझै पत्ता लगाउने क्रममा छन् वैज्ञानिकहरू, साइन्टिस्टहरू, इनोभेटरहरू। अब यसमा चाहिँ के छ भने प्रेसर कुकर र आल्मुनियमको प्रेसर कुकर र त्यो राइस कुकरमा पकाएर खाँदाखेरि जब 85-87% सम्म खाद्य तत्त्व, सूक्ष्म खाद्य तत्त्व नष्ट हुन्छ भने हामी के गरिराखेका छौँ? हामीले खाना धेरै खाइरहेका छौँ, तर त्यसको खनिज तत्त्व, सूक्ष्म खाद्य तत्त्वहरू ग्रहण गरेका छैनौँ, रिसिभ गरेका छैनौँ, हाम्रो शरीरले लिएको छैन।
भनेपछि त्यसो भए हामीले जुन पौष्टिक तत्त्व खाइरहेछौँ, जुनमा 13-14% मात्रै होइन पौष्टिक तत्त्व, यो कम पौष्टिक तत्त्व खाँदाखेरि चाहिँ शरीरमा कस्ता कस्ता समस्या देखिरहेछन् अहिले?
हजुर, मात्रै। एउटा त त्यो खाना पकाउँदै गर्दाखेरिको खाना सिटी लगाएर र राइस कुकरमा पकाउँदै गर्दाखेरिको खाना अम्लीय हुन्छ, एसिडिक हुन्छ। हाम्रो खानामा विशेष गरी 7 देखि 8 pH value भनेको यो लगभग लगभग न्युट्रल अथवा चाहिँ थोरै अल्कलाइन क्षारीय खाना हामीले प्रयोग गर्नुपर्ने हो। ती खाना सबै अम्लीय छन् एक। दोस्रो कुरा, आल्मुनियम भाँडामा पकाएको खानेकुराहरू खाँदाखेरि आल्मुनियममा भएको सूक्ष्म कणहरू, माइक्रो मोलिक्युलहरू हाम्रो खानासँगै हाम्रो रगतमा गएर त्यसले मृगौला, दिमाग लगायतको अरू कोशिकाहरूलाई नष्ट गर्ने, त्यसलाई चाहिँ त्यो खालको चाहिँ शरीरको आफ्नो खालको सिस्टमलाई ब्लकेज गर्ने, त्यसलाई चाहिँ अलिकति डिस्ट्रक्सन गर्ने काम त्यसले गरिराखेको छ। अहिलेसम्म एउटा अनुसन्धान पनि भएको थियो युरोपमा, हाम्रो शरीरमा हुनपर्ने तत्त्वहरूमध्ये आल्मुनियम पनि हो, असाध्यै सूक्ष्म, थोरै चाहिन्छ, असाध्यै थोरै चाहिन्छ, नगण्य चाहिन्छ। हाम्रो शरीरमा अहिले औसतमा हुनुपर्ने भन्दा 400 गुणा बढी, 400% होइन, 400 गुणा बढी हाम्रो चाहिँ आल्मुनियमको सूक्ष्म कणिका, सूक्ष्म चाहिँ कणहरू हाम्रो शरीरमा प्रवाह भइराखेको छ। एक छाक तरकारी बनाउँदै गर्दाखेरि दुई पटक झुक्किएर नुन राखियो भने खान नसकिने चर्को हुन्छ।
हो।
त्यो 400 टाइम्स, 400 गुणा बढी हामी चाहिँ त्यो खाना मार्फत लिइरहेका छौँ भने हाम्रो शरीरको विभिन्न सिस्टमहरूको त्यसलाई चाहिँ बाहिर निकाल्न सक्ने क्षमता ह्रास भएर शरीरको अङ्गहरूको कार्यक्षमता ह्रास गराउने, मेमोरी लस गराउने, मृगौला बिगार्नेदेखि लिएर गएर कलेजो फोक्सोमा पनि त्यसले समस्या ल्याउँछ र रगत बग्दै गर्ने नसाहरूमा पनि त्यसले समस्या ल्याउँछ।
ओ, त्यसो भए त अहिले अधिकांशमा मुटु सम्बन्धी समस्या, रगतको समस्या, नसाको समस्या, टाउको समस्या, मृगौलाको समस्या, स्मरण शक्ति गुम्ने समस्या, यो सबै यसको यो
मृगौलाको समस्या, स्मरण शक्ति समस्या, यो पनि मुख्य घटक कारक हो। फेरि पनि अझ हामीले चाहिँ अरू पनि अझै फेरि प्लास्टिकको भाँडाहरू पनि त्यतिकै प्रयोग भएको छ। भर्खरै भएको एउटा अनुसन्धान, युरोपमै भएको एउटा अनुसन्धानबाट के पुष्टि भइसकेको छ भने पानी प्रयोग गर्दै गरेको पानीको भाँडाहरूमा जुन पानी राखिन्छ प्लास्टिकको भाँडाहरूमा, त्यो प्रयोग गर्दै गर्दाखेरि त्यसमा कम्तीमा पनि 1 लिटर पानीमा 1.5 लाखदेखि 4 लाखसम्म सूक्ष्म प्लास्टिकका माइक्रो मोलिकुलहरू, कणहरू भेटियो भन्ने छ। 1.5 लाखदेखि मिली मतलब मिलिग्राम र विभिन्न चाहिँ त्यो एकाइहरू हुन्छ त्यसको सूक्ष्म इकाइमा हेर्दाखेरि त्यतिसम्म भेटियो, 1.5 लाखदेखि 4 लाखसम्म भेटियो प्रत्येक 1 लिटर पानीमा भन्ने छ। त्यो पनि हाम्रो शरीरमा प्रवाह गर्दै गर्दा हुँदै गर्दाखेरि त्यसले हाम्रो शरीरलाई क्षतविक्षत नै बनाउँछ। यति हो कि हामीले त्यसलाई चाहिँ स्लो पोइजनको रूपमा त्यसलाई रेसिस्ट गर्नको लागि, त्यसलाई बाहिर निकाल्नको लागि असाध्यै धेरै इनर्जी, शक्ति खर्च हुन्छ। त्यसमा नै हाम्रो चाहिँ थकान, हाम्रो चाहिँ ब्रेनको फ्याटिगनेस, हाम्रो चाहिँ हार्टको फ्याटिगनेस, लिभरको फ्याटिगनेस लगायतको अरू अङ्गहरूको र सिस्टमको चाहिँ थकान यसै कारणले पैदा गरेको छ। हाम्रो भाँडा त्यो शुद्ध भाँडा चाहिँ न्युट्रल अथवा चाहिँ भाँडा चाहिँ हामीले पोजिटिभ सकारात्मक भाँडाहरू प्रयोग गर्नुपर्ने हुन्छ। खाना बनाउने क्रममा पोजिटिभ भाँडाहरूको कुरो गर्दै गर्दाखेरि एउटा त अघि एल्युमिनियमलाई छोडेर नकारात्मक भाँडा, प्लास्टिकका भाँडाहरूलाई छोडेर हामीले प्रयोग गर्नुपर्ने ढलौटका कसौडीहरू, किटका कराईहरू र चाहिँ माटोको भाँडाहरू, काठका भाँडाहरू होइन, दुध दही जमाउनको लागि काठका भाँडाहरू, घिउ राख्नको लागि अथवा चाहिँ कुनै शुद्ध तेलहरू प्रयोग गर्नको लागि पनि, यतिसम्म कि सिसाको भाँडा पनि केही हदसम्म ठिक छ। अनि अर्को अब यसमा चाहिँ फेरि हामीले न्युट्रल भाँडाहरू भनेर स्टेनलेस स्टिलको भाँडाहरूलाई पनि न्युट्रल भाँडाको रूपमा लिइन्छ। त्यसले चाहिँ हानि पनि गर्दैन, यसको फाइदा पनि छैन। फेरि पनि न्युट्रल भाँडा भन्दै गर्दाखेरि प्रेसर कुकर यदि स्टिलकै छ भने पनि त्यसमा सिट्ठी लगाएर खाँदाखेरि चाहिँ त्यसको मोलिकुलर भाइब्रेसनको कारणले अति तीव्र गतिमा त्यसको चाहिँ सूक्ष्म कणहरूको भाइब्रेसनको कारणले गर्दाखेरि खाद्य तत्त्व चाहिँ नष्ट नै हुन्छ, न्युट्रल भाँडा भएर पनि होइन। यी चिजहरूमा हामीले भाँडाकुँडामा विशेष ध्यान दिनुपर्ने देखिन्छ पकाउने भाँडा।
पानीको कुरा गर्दै गर्दाखेरि पानी त जिन्दगीसँग जोडिया छ, पानी बिना त लाइफ चल्दैन हैन।
हजुर,
हामी गलत तरिकाले पानी पिइरहेछौँ, गलत भाँडोमा राखेर पानी पिइरहेछौँ हैन। र यो पानी कस्तो हुनुपर्छ, कसरी पिउने, कस्तो भाँडामा राख्ने त?
पानीको महत्त्व खानाको, हामीले लिँदै गर्ने अक्सिजन, श्वास प्रश्वासको लागि लिँदै गर्ने अक्सिजन पछाडिको खानाभन्दा बढी महत्त्व पानीको छ हाम्रो शरीरमा। लगभग लगभग हाम्रो शरीर 72% पानी छ हाम्रो शरीरमा। यदि हाम्रो शरीरलाई कागती निचोरे जस्तो निचोर्ने भने यसको चाहिँ फ्लुइडहरू, सबै फ्लुइडहरू निकाल्ने भने 72% सम्म पानी यानि कि लिक्विड छ। यो पृथ्वीमा पनि लगभग त्यही नै हो। पढाइ हुँदाखेरि 66% भनेर पढियो, 2/3 भनेर पढियो, यो चाहिँ 72% सम्म छ हाम्रो शरीरमा पनि र पृथ्वीमा पनि जल, पानी। यो पानीको महत्त्व खानाको भन्दा र निकै बढी छ, हामीले त्यो रूपमा लिन पर्ने हुन्छ, एक नम्बर। दोस्रो कुरा, पानी हिजोको दिनमा मूलको पानी, झरनाबाट बग्दै आएको पानी, कुवामा जम्मा भएको मूलको पानी प्रयोग गरिन्थ्यो। धारा भए पनि मूलबाट सिधै धारामा झरेको पानी प्रयोग गरिन्थ्यो हामी गाउँघरमा। त्यसमा कस्तो खालको चाहिँ अघि भनिसकेँ, खानामा जस्तै यसमा पनि पिएच भ्यालु को महत्त्व छ। यो एसिडिक छ, अम्लीय छ कि यो क्षारीय छ, अल्कलाइन छ भन्ने कुरोहरू हामीले कुवाको पानी, धाराको पानी, झरनाको पानी हेर्दै गर्दाखेरि यसको न्युट्रल पिएच भनेको 7 हुनुपर्छ। त्योभन्दा तल आउने बित्तिकै एसिडिक हुन्छ। जस्तो 4, 4.5 आयो भने त्यो पिएच चाहिँ त्यसलाई चाहिँ एसिडिक मानिन्छ, अम्लीय मानिन्छ। 8, 9 हुँदै माथि गयो भने चाहिँ त्यसलाई चाहिँ क्षारीय मानिन्छ। झरनाको पानी, कुवाको पानी, हामीले हिजो प्रयोग गर्दै गरेको मूलबाट निस्केको धाराको पानीको चाहिँ पिएच सबैभन्दा बढी हेर्नुपर्ने पिएच चाहिँ 7.5देखि 9सम्म पिएच भेटिएको छ। तर आजको दिनमा हामीले यति काम पानीलाई पनि कमर्सियलाइज गरियो, प्याकेजिङ गरियो, यसलाई 1 लिटरको 20 लिटरको विभिन्न चाहिँ प्याकेजिङ गरियो। एक दोस्रो कुरा हामीले हरेक छत छतमा पानी राख्नको लागि ट्याङ्की प्रयोग गरेको छ प्लास्टिकको। त्यहाँमाथि घामको किरणले तापले गर्दाखेरि त्यो प्लास्टिक तात्ने र त्यो पानी अघि नै भने प्लास्टिकको कणहरू त्यसमा मिसिने सम्भावना त्यत्तिकै भइहाल्यो। र अर्को कुरा फेरि सरकारले लाइसेन्स त दिएको छ, हामी कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि लाइभ प्रत्यक्ष चाहिँ हामी प्रदर्शन नै गर्छौँ यो विषयमा। पानीको पिएचदेखि त्यसको टोटल डाइल्युट सोल्युसन भन्छ, त्यसको चाहिँ त्यसमा भएको सूक्ष्म चाहिँ अखाद्य घुलनशील पदार्थहरू, नचाहिने पदार्थहरूको कुरोहरू, त्यसमा चाहिँ इलेक्ट्रिक कन्डक्टिभिटीको कुरो गर्छ र देखाउँछौँ। हामी चाहिँ प्रत्यक्ष प्रदर्शन गर्छौँ त्यो विषयहरू। त्यो कसैले पनि नकार्न सक्दैन, किनभने त्यो लाइभ डेमोन्स्ट्रेसन गरिसकेपछि पानीको पिएच प्याकेजिङ गरेको पानीको पिएच हेर्दै गर्दाखेरि, हामीले बोटलिङ गरेको पानीको पिएच हेर्दै गर्दाखेरि जारको पानी र मिनरल वाटर भनेर भनिएको छ। हामीले मिनरल वाटर भनेर लेख्न दिँदैन लाइसेन्स दिँदाखेरि पनि सरकारले, त्यो ड्रिङ्किङ वाटर भनेर बोटलिङ गरिएको छ। हामी माग्दाखेरि अलि बढी नै चलाक जान्ने भएर मिनरल वाटर भनेर माग्छौँ, त्यसमा मिनरल त छँदै छैन।
हो,
एक दोस्रो कुरा छँदै नै छैन, केही पर्सेन्ट पनि छैन।
छँदै छैन कि केही पर्सेन्ट मात्र छ।
मिनरल भन्ने कुरो त सूक्ष्म खाद्य तत्त्व हो, जस्तो चाहिँ जिङ्क भयो, क्याल्सियम भयो, होइन, म्याग्नेसियम भयो, फस्फरस भयो, यस्ता सूक्ष्म खाद्य तत्त्वहरूको मतलब चाहिँ यो यी खाद्य तत्त्वहरू छँदै छैन त्यसमा। त्यसलाई हो हामीले मिनरल भन्ने।
मान्छे त्यो पानी पिउनु र नपिउनु एउटै हो।
एक हजुरलाई म भन्दैछु, यस्तो चाहिँ अवस्थामा हामीले त्यसको चाहिँ त्यसलाई ड्रिङ्किङ वाटर भनेर सरकारले लाइसेन्स दिएको छ, हामी भन्दाखेरि चलाक भएर मिनरल वाटर भनेर मागिरहेछौँ। एक हामी त्यति धेरै भ्रममा छौँ, एउटा कुरा। दोस्रो कुरा त्यसको पिएच हामीले धेरै ठाउँमा हेऱ्यौँ, म्याक्सिमम् ठाउँहरूमा नै हामीले चाहिँ अधिकांश ठाउँहरूमा नै त्यसको पिएच 4.5 आयो, 4.5 आयो। हुनुपर्ने न्युट्रल 7 हो अथवा चाहिँ त्योभन्दा बढी हो, अल्कलाइन हुनुपर्ने हो थोरै। 4.5 पिएच आयो भनेपछि यसले यतिसम्म चाहिँ गर्छ कि हाम्रो शरीरमा केही हदसम्म मुखमा राख्दै गर्दाखेरि हाम्रो लारमा, हाम्रो रियालमा मिसिएर त्यसलाई चाहिँ थोरै न्युट्रलाइज गर्छ। तर पेटमा जाने बित्तिकै पेटमा त हाइड्रोक्लोरिक एसिड छ स्टोम्याकमा त, भनेपछि त्यसलाई न्युट्रलाइज गर्ने कुनै चाहिँ त्यो हाम्रो शरीरको मेकानिजम छैन। कुनै कुनै खालको चाहिँ बायोकेमिकल हाम्रो चाहिँ सूक्ष्म खालको चाहिँ यो बायोकेमिकल छैन हामीसँग। मुखको लारमा बरु चाहिँ स्लाइटली अल्कलाइन भने स्लाइटली एसिडिक भने चाहिँ 6.8 पिएच आउँछ मुखको छारको, मुखको चाहिँ यो रियालको। भने यसले थोरै न्युट्रलाइज त गर्छ, तर पेटमा गइसकेपछि र चाहिँ इन्टेस्टाइनमा गइसकेपछि एब्जर्ब हुने क्रममा चाहिँ ब्लडमा गइसकेपछि यसले के गर्छ त भन्दाखेरि शरीरमा रगतको पिएच यो करिकुलमभित्र पढाइ भइरहेछ अहिले पनि 7.35देखि 7.45 भित्र रेन्जभित्र हुनुपर्छ पिएच भन्ने छ करिकुलमभित्र। तर त्यो एक किसिमले करिकुलम पनि के उद्देश्यले बनाइयो, विश्वभरिको करिकुलममा त्यही छ। तर नेचुरल साइन्टिस्टहरूको पुरै यसमा चाहिँ इनोभेसन, उहाँहरूको चाहिँ अध्ययन अनुसन्धान पछाडिको चाहिँ इभिडेन्सहरू कलेक्सन गरिसक्नु भएको छ कि उहाँहरूको त्यो दाबी छ कि रगतको पिएच भनेको 7.2देखि 7.4 बिचमा हो रेन्ज भन्ने छ। अब 7.2देखि 7.4 रगतको पिएच मेन्टेन गर्नको लागि एउटा बफर सोल्युसन भन्छ, त्यसलाई ब्यालेन्सिङ गर्नको लागि शरीरमा हाम्रो के छ त त्यसमा चाहिँ अल्कलाइन, हाम्रो शरीरमा भएको अल्कलाइन भनेको त हाम्रो हड्डीमा क्याल्सियम छ, क्याल्सियम अल्कलाइन हो।
हो
हरेक समयमा पानीको कारणले गर्दाखेरि हड्डीबाट क्याल्सियम थुतेर रगतमा मिसाउन पर्ने त्यो बफर सोल्युसनको लागि, मतलब ब्यालेन्सको लागि, त्यहाँभन्दा रगतको पिएच त 7.2बाट घट्नै हुँदैन, त्यो एसिडिक बन्नै हुँदैन, त्यसले विभिन्न अर्ग्यानहरू टिस्युहरूलाई ड्यामेज गर्न थाल्छ, त्यो भएर हुनै भएन।
हो।
भनेपछि त्यो बफर सोल्युसन त्यो चाहिँ ब्यालेन्स गर्नको लागि अब शरीरले के गर्ने हो त भन्दाखेरि मेकानिजम कस्तो हुने भन्दा हड्डीबाट क्याल्सियम निरन्तर थुतेर रगतमा मिसाउनु पर्ने हो, हड्डी कमजोर बनाउने भयो। पानीको कारणले हड्डी कमजोर भइरहेछ, एसिडिक खानाको कारणले मात्रै होइन। भनेपछि हामी कस्तो पानी प्रयोग गरिरहेछौँ, जसलाई मिनरल भनेर प्रयोग गरिरहेछौँ त्यो त हामीले चाहिँ हामी आफ्नो सिद्धिने बाटो बाहेक केही पनि गरेका छैनौँ। हाम्रो हड्डी निरन्तर खोक्रो भइराखेको छ, बोन डेन्सिटी कमजोर भइरहेछ।
अब एउटा म उदाहरण पनि जोडेँ होइन, अहिले बच्चाको हड्डी कुखुराको हड्डी जस्तो कि पिटिक्क भाँचिहाल्ने समस्या। पहिला पहिला एक तलाको घरबाट बच्चा खस्यो भने पनि उसको हड्डीमा केही हुँदैन थियो भन्थे कि बुढापाकाहरू सुनाउँथे, ए यो एक तलाबाट खस्दा नि केही भएन, केही भाँचिएन भन्थे।
हो
अहिले अलिकति हिँड्दै गर्दाखेरि लड्यो भने पनि भाँचिहाल्ने समस्या, पिटिक्क जाने होइन, त्यही हो समस्या।
हो, त्यो देखिएको छ बिल्कुलै। यसो पहिला बच्चाहरू, हामी बच्चा हुँदाखेरि हाम्रो खानपिन एक त पानीको कुरो भइहाल्यो, हाम्रो खानपिन कम्तीमा पनि यस्ता खालका आल्मुनियम भाँडाहरू प्रवेश गरिसकेका थिएनन् हामी बच्चै हुँदाखेरि, 5-7 वर्ष 10 वर्ष हुँदाखेरिसम्म होइन। लगभग 30 वर्षको इतिहास छ यो चाहिँ आल्मुनियम भाँडाको इतिहास, लगभग लगभग 30-35 वर्षको इतिहास छ। अब एक त पानीदेखि खानेकुराहरू सबै अम्लीय खाइराखेका छौँ हामी अहिलेको समयमा चाहिँ। त्यति बेला त्यति धेरै ड्रगहरू, कुनै औषधि प्रयोग गरिन्थेन। सामान्यतः मेरै आफ्नै अनुभव छ, मलाई हजुरबाले मिसन अस्पताल नजिकै नेपालमा भएको 3टा मिसन अस्पतालमध्ये गोर्खामा भएको हाम्रो पिपल गाविसमा भएको मिसन अस्पताल एउटा अस्पताल थियो, अर्को पाटनमा, अर्को चाहिँ तानसेनमा थियो पाल्पामा। त्यहाँ बुवाको चाहिँ जोडबलले अस्पताल लान भन्दा हाम्रो चाहिँ वैद्यकोमा लिएर जानुहुन्थ्यो हजुरबाले, र रासायनिक मतलब चाहिँ यो जडीबुटीबाट बनाएको औषधि त्यहाँ वैद्यले खुवाउनुहुन्थ्यो। आजको दिनमा के छ त भन्दाखेरि औषधि पनि ड्रगको रूपमा अब चाहिँ औषधि भनेर त संसारभरि कहीँ लाइसेन्सै, मेडिसिन भनेर लाइसेन्सै दिएको छैन। हामी त्यसमा पनि बाटो भइरहेछौँ र त्यसमा चाहिँ हामीले मेडिसिन भनेका छौँ। यो ड्रग नै हो। फार्मास्युटिकल कम्पनीहरूलाई लाइसेन्स दिने क्रममा ड्रग भनेरै लाइसेन्स दिएको छ संसारभरि नै। त्यो नियम नै छैन चाहिँ मेडिसिन भन्नलाई लेख्नै पाउँदैन त्यो कुनै पनि पत्तामा, कुनै पनि क्याप्सुलमा, कुनै पनि चाहिँ लिक्विडमा अथवा चाहिँ केमिकल ड्रगहरू भने। अब त्यसले पनि सँगसँगै के हो त, त्यो त एसिडिक हो, त्यसले पनि शरीरको अङ्गहरू त क्षतिविक्षत बनाएको छ र शरीरमा यो अम्लीयपनको चाहिँ हाबी गराएको छ शरीरमा, र शरीरको मेकानिजम एकदमै ध्वस्त बनाएको छ। जब शरीरमा रगतमा एसिड, अम्लीय चिजहरू, अम्लीय पदार्थ, अम्ल चिजहरू एब्जर्ब भएर जान्छ, शरीरको मेकानिजमले हड्डीबाट क्याल्सियम थुतेर निरन्तर मिसाउँछ र हड्डी निरन्तर कमजोर बन्दै गइराखेको छ। एक दोस्रो कुरा, खानेकुराहरूमा विशेष गरी ब्रोइलर कुखुराको मासु जुन प्रयोग गरिराखेको छ, यसलाई त एक किसिमले 40 दिनमा 2.5 किलो वेट भइरहेको छ त्यसको भने त्यसमा ग्रोथ हार्मोन इन्जेक्सन 2 अथवा 3 चोटि र पारासिटामल इन्जेक्सन पनि त्यसमा चाहिँ एकचोटि अथवा दुईचोटि त्यसैले तिनीहरू कमर्सियल किसिमले चाहिँ गरिराखेका हुन्छन् होइन व्यवसायीहरूले। हो त्यो बचाउनको लागि त्यो गरेर त्यो पनि एउटा चाहिँ बिखको डल्लो पनि हामी चाहिँ प्रयोग गरिरहेका छौँ। यस्ता खालका खानेकुराहरूमा भएको अम्लीयपनको कारणले गर्दाखेरि यो ड्रगको कारणले असाध्यै बढी सामान्य रुगाखोकी भयो, आज चाहिँ गएर ट्याब्लेट किनेर 3 दिन खाइहाल्ने होइन, डिकोल्ड खाने होइन, सामान्य ज्वरो आयो प्यारासिटामल सिटामल खाइहाल्ने, त्यसको कारणले गर्दाखेरि शरीर पुरै एसिडिक भएको छ। एसिडिक भएपछि त बफर सोल्युसनमा जानको लागि त शरीरले मेकानिजम एउटा प्रयोग गरिहाल्छ, क्याल्सियम थुत्नको लागि हड्डीको प्रयोग गरि नै हाल्छ, हड्डी कमजोर हुने नै भयो।
हामीले पानीको कुरा गऱ्यौँ होइन, अनि कस्तो भाँडाकुँडामा पकाउँदाखेरि के हुन्छ भन्ने कुराकानी गऱ्यौँ।
हजुर
अब अकस्मात हामीले बानी बेहोरा परिवर्तन गर्न त नसकिएला। अहिले तपाईँको प्रेसर कुकर, राइस कुकर होइन, यो प्रचलन छ, घर घर पुगेको छ होइन, यो छोड्न पनि नसकिएला। यो अकस्मात भाँडाकुँडा चेन्ज गर्न पोसिबल देखिन्छ?
होइन, यसलाई एकैचोटि सबै चेन्ज गर्न त सकिँदैन, तर पनि घरमा कहीँ न कहीँ माटोको भाँडा, काठका भाँडाहरू र कहीँ न कहीँ केही किटका कराईहरू कहीँ कतै हेर्दाखेरि ढलौटका तामाका पित्तलका भाँडाहरू पनि भएको, तर थनियाइएको अवस्थामा, एकदमै त्यो भित्र राखिएको अवस्थामा, ननिकालिएको अवस्थामा छिटो गर्नु परिन्छ, सिटी लगाउनु परिन्छ, 10 मिनट 8 मिनटभित्रमा त्यो अरू पनि काम गर्नु परिन्छ अब खाना बसालेर। अनि त्यो अवस्थामा चाहिँ प्रयोग गरेको पाइएको छ। तर त्यसरी प्रयोग गर्ने भन्दा पनि अहिले तत्कालै सबै परिवर्तन गर्ने, त्यो घरमा भान्सामा परिवर्तन गर्न सक्ने अवस्था नहुँदाखेरि पनि हामीले चाहिँ स्टेनलेस स्टिलको भाँडाहरू हामीसँग छ। अब चाहिँ कुकरहरू पनि यदि छ भने पनि, स्टिलको कुकरहरू पनि छ भने नि बिर्को नलागिकन पकाएर पछि पाक्ने बेलामा बिर्को थोरै ढाकेर सिटी नलागिकन पकाउन सकिन्छ स्टेनलेस स्टिलको कुकरहरूमा पनि। अब किटको कराईहरू त त्यो चाहिँ 600-700 800 1000 रुपियाँमा पाइने कराईहरू, माटोको भाँडाहरू त झन् त्योभन्दा पनि सस्तो छ, त्यसलाई प्रयोग गर्न सकिन्छ, हामीले अहिले पनि विकल्पको रूपमा लिन सकिन्छ। तर चाहिँ एउटा कुरो मुख्य कुरो चाहिँ चेतना हुनु पर्यो, चाहिँ यो चाहिँ होइन रहेछ, यो चाहिँ खराबै रहेछ है भन्ने कुरो चाहिँ बुझ्न पर्यो, बुझाउन सक्नु पर्यो हामीले।
हो। अब अहिले बिरामीको सङ्ख्या बढिरहेछन् होइन, घर घर बिरामी नभएको, कुनै न कुनै समस्या नभएको त घरै छैन होला, त्यस्तो समस्या उत्पन्न भएको छ।
हजुर
र अहिले अस्पताल जाने चलन छ, अपरेसन गर्ने चलन छ, अनि औषधि खाने चलन छ, त्यो बढ्दै गएको छ।
हजुर।
तपाईँ त अकुपेन्चर विज्ञ, प्राकृतिक चिकित्सक, यो सानातिना रोग अथवा कोही ठुलै समस्या लाग्दा पनि अस्पतालै जानुपर्छ कि अथवा प्राकृतिक चिकित्सा पद्धतिबाटै यी रोगको निराकरण गर्न सकिन्छ?
एउटा विषय त हाम्रो शरीर आफैमा सेल्फ हिलिङ सिस्टम मेकानिजमभित्र पर्छ। शरीरले आफ्नो उपचार, हामीले वातावरण यदि बनाइदिने हो भने शरीरलाई आफै उपचार गर्छ शरीरले। मैले त यो थुप्रै यहाँले नाम लिँदै गरेका एकदमै चर्चित अस्पतालहरूको डाइट एन्ड न्युट्रिसनिस्ट थेरापिस्ट, डाइटिसियनहरू, फुड टेक्नोलोजिस्टहरू र कतिपय मेडिकल प्र्याक्टिसनर डक्टरहरू, चिकित्सकहरू, आयुर्वेदका डक्टरहरू, प्राकृतिक उपचार गर्ने डक्टरहरू, होमियोपेथीका उपचार गर्ने डक्टरहरू धेरै जसोसँग मेरो चाहिँ मोटामोटी केही सङ्गत छ, उहाँहरूसँग सहकार्य पनि छ।
हो।
तर यो औषधि भनेर त्यो जेलाई भनिएको छ त्यो एक नम्बर त औषधि होइन, ड्रग हो। यसमा चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने कुरो हामी we should appreciate allopath medicine, त्यो प्र्याक्टिसलाई पनि हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ। कतिपय इन्भेस्टिगेसनका रिपोर्टहरू, प्याथोलोजिकल टेस्टहरू हामीले गर्नुपर्ने हुन्छ। तर अलमोस्ट हामीले के यसलाई दाबीका साथ भन्न सक्छौँ भने एक्युट भनेको असाध्यै तीव्र रूपमा देखिने, अहिले भर्खरै विष पियो कसै मान्छेले अथवा चाहिँ अहिले भर्खरै दुर्घटना भयो भने एक्सिडेन्टली हुने घटनाहरूमा हामीले चाहिँ केही मिनटभित्रमा रिकभर गर्ने खालको लेस हार्मफुल ड्रगहरू प्रयोग गर्न सक्छौँ एक।
हो।
दोस्रो कुरा हामीले फेरि के गर्न सक्छौँ भने केही सर्जिकल अपरेसन गर्नुपर्ने केसहरूमा, एक्सिडेन्टल केसहरूमा अब अहिले सम्भावना त त्यो आयुर्वेदमा पनि छ, फेरि सम्भावना त त्यो घरेलु उपचार पद्धतिहरूमा पनि छ, त्योभन्दा पनि अझै छिटो गर्न सकिन्छ देखिएको छ, इभिडेन्सहरू नै छन् त्यसका, फ्र्याक्चर नै हुँदाखेरि पनि। तर अहिले चाहिँ धेरै मान्छेले चाहिँ मान्ने कुरो हुँदैन, त्यो हुनाले फ्र्याक्चरको केसहरूमा, कतिपय सर्जिकलको केसहरूमा त्यसलाई हामीले एप्लाई गर्नुपर्ने हुन्छ। क्लिनिकली हामीले चाहिँ हाम्रो उपचारको थेरापेटिक प्रोसिड्युरमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र अर्को फेरि चाहिँ केही जीर्ण केसहरूमा केमिकल ड्रगको लेस हार्मफुल केमिकल ड्रगहरू हामी प्रयोग गर्न सक्छौँ। We should appreciate allopath medicine also, हामी त्यो पनि गर्नुपर्ने हुन्छ। यसको इतिहास त लगभग 65-70 वर्षको इतिहास मात्रै छ यो चाहिँ एलोप्याथ मेडिसिनको इतिहास होइन। अब हामीले प्रयोग गर्न सकिने शरीरको नेचुरल हिलिङ सिस्टमलाई चाहिँ कसरी सहयोग गर्ने हो त, हामीले प्राकृतिक हिसाबले कसरी सहयोग गर्ने हो त? हामी सामान्य रुगा लाग्छ, रुगा लाग्नु कमन कोल्ड भनेको हेर्नुहोस्, अहिले युरोपमा मात्रै तथ्याङ्क हेर्ने हो भने प्रत्येक वर्ष कमन कोल्ड यानि कि हाम्रो रुगाखोकी भनौँ न, हाम्रो रुगाखोकीको जस्तै कमन कोल्डको कारणले प्रत्येक वर्ष 50 मिलियन मानिसहरू एक वर्षभित्रमा 15 दिन कमन कोल्डकै कारणले आफ्नो चाहिँ सेवा सुविधाहरू, आफ्नो चाहिँ अफिसहरू छोडेर बसिराखेका हुन्छन् बिदा लिएर। कमन कोल्डमा एउटा चाहिँ प्रोभर्ब छ अङ्ग्रेजीमा, कमन कोल्ड चाहिँ हामीले उपचार गऱ्यौँ भने 7 दिनमा ठिक हुन्छ यानि रुगाखोकी, र उपचार गरेनौँ भने यत्तिकै बसियो भने पनि हामी हप्ता दिनमा ठिक हुन्छ भन्ने प्रभाव छ एउटा अङ्ग्रेजीमा है। यसको मतलब कुनै पनि भाइरल समस्याको लागि हामीले कुनै ड्रग यदि प्रयोग गर्छौँ भने हामी हाम्रो शरीरमाथि खेलवाड गर्दैछौँ। कुनै पनि भाइरल इफेक्टको अहिलेसम्म संसारमा औषधि बनेको छैन भन्ने दाबी छ नेचुरल साइन्टिस्टहरूको है। फेरि प्योर साइन्स पढ्नेहरूको त्यो अलग किसिमको चाहिँ छ, नेचुरल साइन्टिस्टहरूको यो दाबी छ, यो इभिडेन्स पनि छ उहाँहरूसँग, यत्तिकै चाहिँ यो बनिएको छैन।
हो।
र तपाईँको चाहिँ यसमा हामीले प्राकृतिक उपचार विधिहरूलाई घरमै पनि प्रयोग गर्न सक्छौँ। सामान्य रुगा लाग्यो अथवा ज्वरो आयो भने ज्वरो आउनु भनेको लक्षण हो, कुनै अरू इन्फेक्सन शरीरभित्र फैलिएको कुनै इन्फेक्सनको फोक्सोको निमोनिया भयो अथवा चाहिँ मृगौलामा कुनै समस्या देखियो अथवा चाहिँ कुनै ठाउँ भागमा भित्र इन्टरनल चोटपटकहरू लाग्यो होइन, अथवा कुनै कारणले इन्फेक्सन फैलियो, भाइरल अथवा चाहिँ अरू कुनै कारणले ब्याक्टेरियाको कारणले इन्फेक्सन फैलियो भने पनि त्यति बेला चाहिँ हामीले अब प्रयोग गर्ने भने हाम्रो शरीरले चाहिँ के गर्छ भने शरीरमा ताप पैदा गर्छ।
शरीरको नर्मल तापक्रम 37.6 डिग्री सेन्टिग्रेड मानिन्छ हामी चाहिँ अहिलेसम्म होइन। नर्मल टेम्परेचर चाहिँ 1.5देखि 2 डिग्री सेन्टिग्रेड तापक्रम बढायो भने त्यसलाई एप्रिसिएट, त्यसलाई चाहिँ welcome गर्नुपर्छ, हामीले स्वागत गर्नुपर्छ। किन गर्यो त शरीरले त्यो प्याथोजेन, शरीरभित्र भएको इन्फेक्सन गराउने प्याथोजेन माइक्रो ब्याक्टेरियाहरू जुन हानिकारक ब्याक्टेरियाहरू छ त्यो ब्याक्टेरियाहरूसँग र त्यसको इन्फेक्सन कम गर्नको लागि शरीरले आफै आफ्नो मेकानिजम हिलिङ सिस्टम मार्फत चाहिँ के गरेको हुन्छ त भन्दा हिट पैदा, ताप पैदा गरेको हुन्छ। त्यसलाई हामीले के गर्छौँ भने ज्वरो आयो भन्छौँ, हामी औषधि प्रयोग गर्न अथवा चाहिँ ड्रगतिर लाग्छौँ, सिटामल पारासिटामलतिर लाग्छौँ। यसको मतलब बरु चाहिँ त्यसलाई चाहिँ स्वागत गर्ने, 102 डिग्री फरेनहाइटसम्म चाहिँ हाम्रो एडल्टको लागि कुनै औषधि कुनै खान जरुरी छैन, कुनै पनि भित्रको इन्टरनल अर्ग्यानहरू टिस्युहरू ड्यामेज गर्दैन। त्योभन्दा बढ्यो भनेदेखि त फेरि 2-3 घन्टासम्म बढ्यो भनेदेखि त त्यसलाई चाहिँ 3, 4, 5सम्म भयो, 103, 104, 105 फरेनहाइटसम्म भयो भने त त्यसलाई चाहिँ सप्रेस गर्नै पर्ने हुन्छ कुनै विधिबाट, या त प्राकृतिक होला अथवा चाहिँ अरू कुनै विधिबाट गर्नुपर्ने हुन्छ। तर एडल्टमा 102 डिग्री र बच्चाहरूको केसमा पनि 10 वर्ष 12 वर्षभन्दा मुनिको बच्चाहरूको केसमा पनि 101.4 डिग्री फरेनहाइटसम्मको तापक्रमलाई चाहिँ ले चाहिँ कुनै पनि टिस्यु अर्ग्यानहरू ड्यामेज गर्दैन। यसलाई welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ र यसले हाम्रो शरीरको त्यो प्याथोजेनसँग लड्नको लागि फेरि शरीरभित्र भएको प्याथोजेनहरू, माइक्रोब्सहरू, सूक्ष्म जीवाणुहरू जुन हानिकारक जीवाणुहरू छन् त्यो जीवाणुहरू यति धेरै संवेदनशील हुन्छन् कि, यति धेरै सेन्सिटिभ हुन्छन् कि तिनीहरू चाहिँ सामान्य तापक्रम 1.5-2देखि 2 डिग्री सेन्टिग्रेडसम्म अथवा चाहिँ 3देखि 4 डिग्री फरेनहाइटसम्म बढ्यो भनेदेखि त त्यो कुनै पनि भाइरस डुप्लिकेसन हुनै पाउँदैन। एक दोस्रो कुरो कुनै पनि प्याथोजेन अथवा ब्याक्टेरियाहरू, हानिकारक ब्याक्टेरियाहरू मल्टिप्लाई हुनै पाउँदैन। यतिसम्म कि कुनै ब्याक्टेरियाहरूको लाइफ साइकल हेर्ने हो भने एक दिनमा 24 घन्टा हुन्छ, एक दिनमा 8 पुस्तासम्म पार गर्छ कुनै ब्याक्टेरियाहरूले हाम्रो शरीरभित्र अथवा बाहिर पनि त्यस्ता खालका ब्याक्टेरियाहरू छन्। 3 घन्टा 4 घन्टा मात्रै त्यो ब्याक्टेरियाले मल्टिप्लाई हुन पाएन भनेदेखि त, शरीरको तापक्रम बढेर मल्टिप्लाई हुन पाएन भनेदेखि त, अथवा त्यसलाई लम्ब्याएर 3 दिनसम्म त्यसलाई चाहिँ प्राकृतिक उपचार विधिले त्यसलाई चाहिँ शरीरको प्राकृतिक हिसाबले हाम्रो तापक्रम बढाउन सकियो भनेदेखि त त्यो प्याथोजेन त आफै एउटा चाहिँ इन्फेक्सन गराउन सक्ने डोजसम्म त पुग्दो रहेछ नि। जस्तो मानौ 1 लाख ब्याक्टेरियाले इन्फेक्सन गराउँथ्यो भने 20,000 15,000 मात्रै ब्याक्टेरियाको सङ्ख्या भने इन्फेक्सन त गराउन सक्दैन नि, सप्रेस भयो नि त। त्यो अवस्थामा शरीरले आफ्नै हिलिङ सिस्टमबाट फेरि उपचार गर्ने अवसर पाउँछ। त्यो अवसरलाई हामीले तोडिरहेछौँ, ब्रेक गरिरहेछौँ। हामीले यो चिजहरूलाई पनि अलि बढी ध्यान दिनुपर्ने हुन्छ र प्राकृतिक उपचार विधिहरूलाई हामीले हाइड्रोथेरापीको चाहिँ प्रयोग गर्न सक्छौँ होइन, हामीले अरू विभिन्न थेरापी विधिहरू चाहिँ प्रयोग गर्न सक्छौँ। स्टिम बाफहरू लिने चलन त छँदैछ होइन, त्यो सँगसँगै हामी पानीको उपचार विधिहरूलाई पनि एप्लाई गर्न सक्छौँ शरीरको तापक्रम बढाउनको लागि। यो गर्न सकिन्छ हामीले प्राकृतिक उपचारमा।
हस् दीपकजी, व्यस्त समय हामीलाई उपलब्ध गराउनु
अर्को विषय, एउटा विषय बाँकी रह्यो, अकुपञ्चरको विषय चाहिँ कस्तो छ भने मैले अलिकति राखौँ भन्ने लाग्यो।
हो, हुन्छ।
अब हाम्रो शरीरमा एउटा रसियन साइन्टिस्टले, एकजना रसियन साइन्टिस्टले कस्तो पत्ता लगाउनु भयो भने शरीरमा आउने, हाम्रो शरीर विद्युत चुम्बकीय तरङ्गबाट सञ्चालित छ। हाम्रो मुटुले रगत पम्प गर्दै गर्दाखेरि रगत पम्प गर्छ मुटुले भनिन्छ, तर रगत पम्प गर्न मुटु समर्थ छैन आफैमा। मुटुको इलेक्ट्रोम्याग्नेटिक फिल्ड, विद्युत चुम्बकीय शक्ति मात्रै समर्थ छ रगत पम्प गर्नको लागि पनि। र हाम्रो शरीरमा रगत प्रवाह हुनको लागि मुटुले यदि यसै प्रवाह हुने भने गोडाको औँलाको टुप्पामा हामी उभिँदै गर्दाखेरि रगत त तल भयो गयो, फेरि त्यो फर्केर माथि आउने मेकानिजम चाहिँ के हो त? कुनै शक्ति त चाहियो नि त, असाध्यै न्यून शक्ति भए पनि त चाहियो नि त, त्यो त इनर्जी त चाहियो नि त। त्यो भनेको हाम्रो शरीरमा प्रवाह हुने विद्युत चुम्बकीय शक्ति, इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो। अब रसियन र जर्मनको साइन्टिस्टहरूले धेरै अनुसन्धान, धेरै वर्षको उहाँहरूको चाहिँ इनोभेसन, एउटा डिप मेडिटेसन पछाडि के पत्ता लागिसकेको छ भने तपाईँ हाम्रो शरीरमा आउने समस्याहरू 6 महिना अगाडि नै क्याप्चर गर्न सकिन्छ। अब कुनै अङ्ग यदि चाहिँ भित्रको अङ्गहरू यदि चाहिँ शिथिल भयो, कुनै कारणले फ्याटी लिभर भयो, फ्याटी लिभर त अधिकांश मान्छेको छ अहिले होइन, कलेजोको चाहिँ फ्याटिगनेस र यो मोटोपन भनौँले कोलेस्ट्रोल बढ्ने समस्या धेरैको छ। कलेजोको चाहिँ समस्या आउँदै गर्दाखेरि त्यसको रिफ्लेक्सन पोइन्ट पाममा, कानमा, हत्केलामा, कानमा अथवा चाहिँ फिटमा जहाँसुकै आउन सक्छ। हत्केलामा अथवा फिटमा आएको रिफ्लेक्सन पोइन्ट, कलेजोलाई प्रतिनिधित्व गर्ने रिफ्लेक्सन पोइन्टको विद्युत चुम्बकीय तरङ्ग चाहिँ कमजोर हुन्छ त्यो रिफ्लेक्सन पोइन्टमा, विशेष बिन्दुमा। त्यसैलाई चाहिँ अकुप्रेसर बिन्दुहरू अथवा इलेक्ट्रो अकुपञ्चर बिन्दुहरू भनिन्छ होइन।
अब हामीले त्यसरी क्याप्चर गर्न सक्छौँ कि 6 महिना पछाडि पनि कुनै समस्या आउँदैछ भने अगाडि नै क्याप्चर गर्न सक्छौँ। त्यो विधि हामीले अहिले एक किसिमले यो विधिलाई पनि मैले आफैले पनि 15-18 वर्षदेखि यसलाई चाहिँ एप्लाई गरिरहेको छु, यसमा अनुभव पनि लिइरहेको छु। यसको मतलब मसँग कलेक्टिभ केही, हामीसँग केही कलेक्टिभ नलेजहरू छ त्यो विषयमा, मतलब डायग्नोसिस, सिम्पली प्राइमरी डायग्नोसिस गर्नको लागि भने शरीरभित्र भएका 700 भन्दा बढी नियमित अकुपञ्चर अथवा अकुप्रेसर बिन्दुहरू जुन चाहिँ मेरिडियन सिस्टम भनिन्छ, मेरिडियन सिस्टमभित्रका चाहिँ अकुपञ्चर बिन्दुहरूमा त्यो एकजना ड्रग स्पेसलिस्ट अथवा चाहिँ यो क्लिनिकल स्पेसलिस्टले, डक्टरले, चिकित्सकले कसैलाई बिरामीलाई समस्या के हो त्यो पत्ता लगाउनको लागि प्याथोलोजिकल टेस्टहरू, इन्भेस्टिगेसनहरू होइन, एक्सरे, एमआरआई अथवा चाहिँ सिटी लगायतको अरू मेथोडोलोजीहरू प्रयोग गर्दाखेरि त्यसैको आधारमा औषधि दिने हो भने हामीले त्यो लक्षणको आधारमा, त्यो प्राइमरी डायग्नोसिसको आधारमा हामीले चाहिँ बिरामीलाई सर्टेन 4-5 वटा 8 वटासम्म चाहिँ विशेष विशिष्ट बिन्दुहरू अकुप्रेसर अथवा अकुपञ्चर बिन्दुहरूमा दबाब दिँदै गर्दाखेरि कतिपय अवस्थामा टाउको दुखेको बिरामीहरूको, घुँडा दुखेको बिरामीहरूको, कम्मर सड्किएको, सुत्दाखेरि अप्ठ्यारो भएर गर्दन समस्या भएको र टेढै भएर हिँड्दै गरेको बिरामीहरूको विदिन अ मिनेट, कहिलेकाहीँ त सेकेन्डमा पनि 15 सेकेन्डदेखि 1 मिनट 2 मिनटभित्रमा पनि इन्स्ट्यान्टै हामी रिजल्ट दिन सक्छौँ अकुप्रेसरबाट पनि। हामी त्यो प्रत्यक्ष प्रदर्शन पनि गरिरहेका छौँ यो कार्यक्रमको क्रममा चाहिँ होइन। यसलाई त हामीले त एप्लाई गर्नुपर्ने हो नि त, यो विधालाई त होइन। यो चिजहरूलाई हामीले प्राकृतिक अथवा चाहिँ ड्रगलेस थेरापीको रूपमा यसलाई चाहिँ अगाडि बढाउन जरुरी छ। यसको विस्तार र विकासको लागि मैले आफूले पनि व्यक्तिगत रूपमा र थुप्रै आयुर्वेदको लगायतको प्राकृतिक उपचारको अकुपञ्चरको चिकित्सकहरूसँग सहकार्य गर्दै एउटा चाहिँ सङ्गठित रूपमा यो कामलाई तालिमहरू मार्फत, ओरिएन्टेसनहरू मार्फत, वर्कसपहरू मार्फत र चाहिँ विशेष गरी पब्लिक अवेरनेस कार्यक्रम मार्फत चाहिँ हामीले सचेत गराउँदै आइरहेका छौँ।
हस्, अब हामी विस्तृत रूपमा अन्य कार्यक्रममा पनि कुरा गरौँला होइन। हाम्रा दर्शकवृन्दहरूलाई खानपानको बारेमा, पानीको बारेमा, अकुपेन्चर को बारेमा होइन जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँको मिडियालाई धन्यवाद मेरो